अनि आजका कार्यक्रमका अध्यक्ष महोदय सर एमपी योन्जनज्यू, दाजु मार्सिङ लेप्चा अनि आदरणीय भाइ हेमन्त थुलुङ, सभासद 42 नम्बर समष्टि, एक्जिक्युटिभ इन्जिनियर विद्युत विभाग र उहाँका सहयोगी जति पनि इन्जिनियर्सहरू छ र सम्पूर्ण यस इलाकाका ग्रामवासीहरू अनि विशेष पासाङ साथी बाहिर निक्लिनु भएछ, पासाङ साथी र सम्पूर्ण जो कोहीको मैले नाम यहाँबाट उच्चारण गरिनँ, तपाईँहरू सम्पूर्णलाई पनि सम्बोधनमा राख्नै चाहन्छु। र यसरी एउटा सभासद भइसकेपछि हेमन्तले यस ठाउँको निम्ति गर्न सकेको कामको निम्ति भाइ हेमन्तलाई पनि धन्यवाद दिन्छु। र यसरी दाजु महासिङले धेरैपल्ट प्रयासहरू गर्नुभएको छ। घरिघरि यहाँको बारेमा भन्यो, तर मलाई याद थिएन। म त माथि आएर यता यहाँ के भन्छ पन्बुपट्टि जान्छ होला भने त यो इलाका रहेछ। यसरी यो इलाकामा पहिल्यै यो विद्युतीकरण ठिकसँग हुन्थ्यो होला, तर पासाङ लामा चाहिँ कन्ट्र्याक्टर चाहिँ सिभिल कन्ट्र्याक्टर भएको कारणले गर्दा उहाँको आँखामा लागेन यो। त्यसरी पनि लागेर, नत्र भने छोड्ने थिएन। मलाई थाहा छ योपट्टिको विकासमा उहाँको निकै ठुलो योगदान छ, त्यो भन्नुपर्छ, यथार्थको कुरा हो, अघि नै हामीले भन्दै आयौँ। अनि र यसरी यस ठाउँमा धेरै विकासहरू भएको छ। म सम्पूर्ण तपाईँहरूलाई बधाई दिन्छु। अनि यसरी यो काम आजबाट तपाईँहरूलाई प्रदान गर्न सकियो, हामी अत्यधिक खुसी छौँ। मानिसहरूले जो आशा विश्वासमा हामीलाई प्रतिनिधि बनायो, जसरी कि भाइ हेमन्त भन्दै हुनुहुन्थ्यो, बनाइसकेर कसैको काम गर्दिन पाउँदा साँच्चै नै उनीहरूको निम्ति यति चाहिँ मैले गरेँ भनेर बडा राहत महसुस गर्छौँ हामी। त्यस अनुरूपले आज यहाँ यो काम गर्नु पाउँदा साँच्चै तपाईँहरू कति खुसी हुनुहुन्छ थाहा छैन, तर हामीले चाहिँ गऱ्यौँ भनेर निकै ठुलो आफैलाई स्याबासी मिलेको हामी आभास पाउँछौँ। र यसले तपाईँहरू सम्पूर्णलाई बधाई। हुन त तपाईँहरूले बत्ती बालिराख्नु भएको थियो, तर त्यो बत्तीको रिपेयरिङ हावापानीले तपाईँको सर्भिसिङ लाइनहरू चुट्टिँदा चाहिँ सरकारले त्यसको मेन्टेनेन्स पनि दिँदैन थियो। अब उपरान्त यो बिजुली बत्ती फेरि टुट्यो फुट्यो भने अब उपरान्त यो सरकारी लाइबिलिटिज हो। फर्दर पनि उसले गरेको खर्च अब फेरि केही रुखले हानि गर्यो फर्दर भने अब उपरान्त चाहिँ सरकारको पैसा परेको कारणले गर्दा यसको मर्मतीको निम्ति पनि सरकारी विभागबाट नै यसको समाधान पनि गरी निकाल्नेछ। अब फर्दर तपाईँहरूलाई यो टेन्सनबाट हामीले मुक्त गर्न सकेका छौँ भनेर हामी विश्वास गर्छौँ। र यसरी धेर म भनिरहँदिनँ, स्किमहरू गर्नुपर्छ, सरकारले दिएको हो। अनि त्यो सरकारले दिन किन बाध्य छ भनेर भोट मात्रै दिएकोले होइन, हामीले ट्याक्सेसन्सहरू दिएका छौँ सरकारलाई। एउटा आर्मी जब रिटायर भएर उसले 30-40 लाख 50 लाख पैसा रिटायरमेन्ट बेनिफिट लिएर आएर 20 लाखको घर बनाउँदाखेरि उसले जिएसटीमा सरकारलाई 3.5 लाख जति जिएसटीमा उसले परिश्रम गरेर कारगिलमा पाकिस्तानीहरूलाई हमला गरेर जीवनलाई जोखिममा पारेर फर्केर आएर उसको रिटायरमेन्ट बेनिफिटबाट जुन दिन एउटा आर्मीले 25 लाखको पनि घर बनाउँछ, 20 लाख पनि बनाउँछ, उसले 3 लाखभन्दा बेसी सिमेन्टमाथि, 3 लाखभन्दा बेसी रडमाथि, 3 लाखभन्दा बेसी इँटामाथि ट्याक्स दिएर उसले रिटायरमेन्टको बेनिफिटबाट सरकार चलाउनुको निम्ति सरकारलाई कन्ट्रिब्युट गरेको छ। यो दया धर्म कसैको होइन, न त केन्द्रको हो, न राज्यको हो, न त जिटिएको हो। यो तपाईँहरू हरेकको अधिकार हो। कहिलेकाहीँ हामी भन्दै गरेको सुन्छौँ कि मैले गरेँ, तैँले गरेँ, तर यो हरेकको अधिकार हो, यो हरेकले पाउनुपर्छ। कहिलेकाहीँ यसरी भन्दै गरेको हुन्छ, यो पानी त केन्द्र सरकारले पठाएको, बाटो त राज्य सरकारले पठाएको इत्यादि कुराहरू सुन्दै गरेको हुन्छ। भारतमा बस्ने नागरिकहरूले फाइदाको उपभोग गर्नुपर्दा किमजोङले पठाएको पैसा चलाउनु हुँदैन, चाइनाले पठाएको पैसा चलाउनु हुँदैन, किनकि हामी ट्याक्स पेयर हौँ। तपाईँलाई लाग्छ, तपाईँलाई यस्तो लाग्छ, पहिला पहिला मलाई यस्तो लाग्थ्यो, ट्याक्स चाहिँ हामी व्यापारी गर्नेले मात्र तिर्छौँ, साधारण जनताले तिरेको हुँदैन जस्तो लाग्थ्यो। कहाँ त्यस्तो हुँदो रहेछ? तपाईँले जुन दिन एउटा राम्रो लुगा किन्नुहुन्छ, त्यो लुगामा सरकारले उसको भाग अघिबाटै लगेको छ। यहाँ भन्नुहुँदा कहिलेकाहीँ गुन्डा ट्याक्स जस्तो बुझ्नुहोस् न, जिटी जिटी भन्ने चलन छ। बजारको नजिक नजिक 5-6 लाखको काम भएपछि एउटा कन्ट्र्याक्टरले पाउँछ, अर्को ठाउँमा गएर गर्नुपर्छ। अब गर्नु जाँदा चाहिँ हाम्रो एरियामा काम गर्नु आएछस्, हामीलाई नमिलाइकन गर्नु दिन्न भनेर त्यहाँको युथहरूले निहुँ खोज्छ, त्यसलाई जिटी ट्याक्स भन्छ, गुन्डाको ट्याक्स अरे त्यो चाहिँ। सरकारले चाहिँ हामीबाट इत्यादि गर्नको निम्ति हिजै जिटी ट्याक्स उठाएको छ, गभर्मेन्ट ट्याक्स अथोरिटीले चाहिँ हिजै उठाएको छ र हाम्रो अधिकार हो हामी फाइदामा बस्नु, हाम्रो सबै सहुलियत लिएर बस्नु हाम्रो हरेक भारतीय नागरिकहरूको अधिकार हो। त्यो कारणले केन्द्रले पठाउँदैछ भने उनीहरूले नयाँ अनुग्रह केही गरेको छैन। We are paying. यो एउटा कोट मैले 3000मा किनेँ भने 18%ले जिएसटी दियो भने 1800को 18% कति हुन्छ? सायद 500, सायद 600 मैले अलरेडी पे गरेको छु। यो लुगा लाउनुलाई तपाईँको जुत्ता, तपाईँको हरेक चप्पल केन्द्र सरकारलाई पनि पठाउनु भएको छ, आधा हिस्सा राज्य सरकारलाई पनि पैसा पठाउनु भएको छ। त्यो अधिकार हो। त्यो कारणले गर्दाखेरि हामी जे पाउँदैछौँ यो हाम्रो अधिकारभित्र अधिकृत गरेको अंशबाट यतिका ठाउँहरूमा यी विकासहरूका मूलक कामहरू भइराखेको छ, यो गर्नुपर्छ। र अरू म धेर भनिबस्दिनँ। आजको अवस्थामा हामी प्रयासरत छौँ ग्रामीण जीवन स्तरलाई माथि उत्थान गराउने, माथि ल्याउने। हामी बस्तीबाट बिलोङ गर्छौँ। हामी बस्तीमा कुन प्रकारको समस्यासँग ग्रस्त छौँ यो कसैले हामीलाई यहाँ आएर यस्तो हुन्छ भनेर भन्नु पर्दैन, भन्नु पर्दैन। बस्तीबाट हामीले एबिसी सिकेर दुःखको एबिसी सिकेर यतिका भएका हौँ र मानिसहरूलाई यो प्रकारको दुःखले ग्रस्त हाम्रा बस्तीका मानिसहरू छ भनेर हामीलाई थाहा छ, हामी गर्नुपर्छ। त्यसोले नै 22 वर्षदेखि ग्राम पञ्चायत नभएको अनि 40 वर्षदेखि पञ्चायत समिति नभएको भोट्सहरू गराउनलाई हामी सक्षम तुलिएका छौँ। अब उपरान्त हुन्छ पञ्चायतमा पञ्चायतका सदस्यहरू प्रधानहरूद्वारा ससानो समस्याहरूको हामी मुक्ति गर्दै लान्छौँ। त्यसरी नै अलिक ठुलो समस्याहरू पञ्चायत समितिद्वारा हल गर्दै जान्छ। त्योभन्दा मास्लो स्तरीय दुःखहरू जो जिटीले गरिरहेको छ त्यो यथार्थ बन्नेछ र आउने र दिने हातहरू अब ठुलो हुनेछ। अनि फन्ड्सहरूको धेरैभन्दा धेरै जो सेन्ट्रलबाट पठाइने, राज्यबाट अलग्गै फन्ड आवन्टित गरेर पठाइने फन्ड्सहरू 14 फाइनेन्सको पैसाहरू पहाडमा आएन, पञ्चायत इलाकामा 15 फाइनेन्सको पैसा पनि अहिलेसम्म लागू गरिए तापनि पहाडमा प्रदान गरिएको छैन। तर यो पैसाहरू जो रोकिएको थियो अब हामीले ब्लकेजलाई खोलेका छौँ। निश्चय नै आउँदो अप्रेलमा नोटिफिकेसन हुन्छ र मेसम्म इलेक्सनको अन्त हुन्छ। तपाईँहरू सम्पूर्णलाई बधाई। हामी ग्रामवासीहरूको निम्ति एउटा ठुलो उपहार फेरि उपलब्ध गर्न सकेका छौँ। तर कोर्टे न्याय भइरहेको छ, यो कुरा म तपाईँहरूलाई भन्न सक्छु। राजु विष्टज्यू धेरै ठाउँमा मैले बोलेको सुन्छु, यो कुराको सायद मैले तर्क दिनुपर्छ। एमजिएनआरजिएसको पैसा 1.5 वर्षदेखि बस्तीवासीले पाएन, न त सप्लाई गर्नेले पायो, न त सुपरभाइजर गर्नेले पायो। अनि विशेष गरी जसले काम गर्यो, जसले आफै गएर केही हुन्छ कि भनेर लेबर गर्यो, त्यसको पैसा आजसम्म पाएन। लगभग 1.5 वर्ष भयो। एउटा डल्लै फाइनेन्सियल इयरभित्र पहाडमा होस् चाहे मधेसमा, डल्लै बेङ्गालभित्र एमजिएनआरजिएसको काम हुन सकेन, जो चाहिँ सेन्ट्रलले दिने पूर्ण रूपले पैसा हो, त्यो पैसा नै सेन्ट्रली रोकेर बस्यो। दोष के लगाउँदैछ भने यहाँ घोटाला भएको छ। घोटाला भएको छ भने प्रुफ गराऊ, सजाइदेऊ। किमजोङको कानुन छ, याद छ? किमजोङ भने नर्थ इस्ट नर्थ कोरियामा किमजोङको एउटा कानुन छ, छोराले बिगारेको काम भने बाउआमालाई पनि सजाय हुन्छ, छोराले बिगाऱ्यो भने बाउआमालाई पनि सजाय हुन्छ। अनि त्यसको पुस्ता गन्छ, यो सजायमा कति पुस्तासम्म उसलाई सजाय दिनुपर्ने, अर्थात् आमा बाउले बिगाऱ्यो भने त छोराछोरीलाई लाग्ने नै हो। यो प्रकारको सजाय छ। भारतवर्षमा पनि किमजोङ भन्दा गलत कानुनको प्रयोग भइराखेको छैन आजको अवस्था। मैले माने कालिम्पोङभित्र होस् चाहे बेङ्गालभित्र दुईटा ग्राम पञ्चायत, 5वटा ग्राम पञ्चायत, 10वटा काम कुरोहरू घोटालै गर्यो होला, तर 98ले नगरेको सजाय कसरी 100% माथि? त्यो बहनामा हाम्रो ग्रामवासीहरूलाई यो अधिकारबाट अलग राखिएको छ। एउटा प्रश्न उठ्छ, प्रश्न उठ्छ, पार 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 बोल्छ, कहाँबाट आउँछ हलसम्म उठ्छ, पार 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 घोटाला भएको छ र घोटाला भएको छ। मै भन्छु भएको छ घोटाला, सजाय देऊ। जोहरू दोषी छ, जोहरू दोष गरेकै छैन उनलाई उसको अधिकार देऊ। यो हो भारतीय कानुनको व्यवस्था। मेरो बाउले गरेको गल्ती ममा लागू हुँदैन, ममा लागू हुँदैन। भलै मेरो बाउ पापिष्ट निक्ल्यो भने उसको छोरा हो भनेर समाजमा मेरो दह्रो इज्जत नहोला, तर सजाय चाहिँ हुँदैन।
मेरो बाउले गरेको गल्तीमा एउटा राज्यको मन्त्रीसँग चिफ मिनिस्टरसँग मिल्यो भन्दैमा तपाईँ र मेरो ग्रामवासीहरूले पाउने सहुलियत खोसिँदैछ। एक अर्को चिज, दोष गरेको छ होला नि त, गर्यो होला नि त गल्ती, तर दोषीहरूलाई सजाइदेऊ। त्यो कानुन चलाउने अधिकारले अधिकृत केन्द्र सरकार हो। तर आज तपाईँहरूलाई याद होस्, धेरैको यहीँ बसेको धेरैवटा ग्रामवासीहरूको पैसाहरू सायद 1.5 वर्षतिर तपाईँले लेबर पाउनु भएन, सानो मर्मतीको काम कुरोहरू हुन्थ्यो, त्यो ठप्प परेर बसेको छ। जबकि बीजेपी शासित इलाकाहरूमा यो काम कुरोहरू रन भइराखेको छ। अनि हामी भन्छौँ, यदि हाम्रोले गल्ती गरेको छ भने चाहे मेरो मामापट्टिको होस् कि मेरो सालीपट्टिको होस् कि मेरो बराजुपट्टिको होस् कि जोसुकैपट्टिको सजाइदेऊ, तर सजाइ पाउने योग्यको जसले गल्ती गरेको छैन उनीहरूको पेमेन्ट्सहरू, लेबर्सहरूको पेमेन्टहरू रोकेर राख्ने अधिकार उनीहरूले कसले दियो भन्दा यो केम्जोङको भूतात्मा आज केन्द्र सरकार चलाउनेहरूमाथि चढेको छ भारतवर्षमा। यो अवस्थामा हाम्रा ग्रामवासीहरू हामी उत्पीडित भएका छौँ। हामी ग्रामवासीहरू यो अधिकारबाट वञ्चित हुँदैछौँ। यो कुरा विशेष गरी अब उपरान्त ग्रामवासीहरूले जवाब दिनुपर्छ। म्युनिसिपालिटीमा पैसाहरू आइराखेको छ, किन म्युनिसिपालिटीमा चट्टु मानिसहरू हुन्छ, बाठो एडुकेटेडहरू हुन्छ र त्यहाँ उनीहरू केन्द्रित छ। तर ग्रामवासीहरूलाई जुन अधिकारबाट वञ्चित गराइदिन्छ, यो केवलभन्दा केवल केन्द्रमा बस्ने सरकारले हाम्रा ग्रामीण इलाकाका मान्छेहरूलाई यो अधिकारबाट वञ्चित बनाएको छ। यो कुरामा तपाईँलाई अवगत गराउन चाहन्छु र अरू हामी धेर भन्दैनौँ। पानीको स्किमहरू जहाँसुकै भइराखेको छ, पानीको पैसा घरिघरि यसरी पनि सुनिराखेका छौँ हामीले। याङमाकुङमा भर्खरै मात्रै 7 करोड 8 करोड 7 करोडको आसपासको पानीको कामको शिलान्यास हुनु आँटेको छ। त्यसरी नै 4 करोडको फेरि पनि टेन्डर भएको छ, हुँदैछ, त्यो पनि लगत्तै काम कुरोहरूको सञ्चालन हुन्छ। यो माथि पनि उनीहरूको कोल्टे नीति छ, केन्द्रबाट पठाएको पैसा भन्छ। अरे बाबा, केन्द्रमा पहिला हामीले पठाएको हिसाब देऊ। एउटा आर्मीले रिटायर भएर 18% जीएसटी तिरेर घर बनाएको छ, एक ब्याग सिमेन्ट 400 रुपियाँ हो भने कसरी चाहिँ सरकार चल्छ? विशेष ग्रामवासीलाई म बताउँछु, सरकार कसरी चल्छ देशमा। तपाईँले एक ब्याग सिमेन्ट किन्दा, अम्बुजा सिमेन्ट किनेर घर बनाउनु, एक बेडमाथि तपाईँले 112 रुपियाँ सरकार चलाउनुको निम्ति फ्याक्ट्रीबाटै त्यो भार तपाईँ र मलाई सुम्पिएको छ। तपाईँले त मधेसीकोबाट किन्नुभयो सिमेन्टको दोकान, तर सरकारले 112 रुपियाँ त्यो पैसा अघिबाटै फ्याक्ट्रीबाटै काटिदिएको छ। त्यसको बोझ तपाईँले तिरेर एउटा सिमेन्ट ल्याउँदा 112 रुपियाँबाट आधा हिस्सा स्टेटलाई, आधा हिस्सा केन्द्रलाई पठाएको पैसा हो। त्यो पैसा हामीले चलाउँदाखेरि उसले केन्द्रको भन्नु पाउँदैन। तपाईँ र मैले बरु एउटा गरिब मान्छेलाई गोजीको पैसाबाट, रमभेडा बेचेको पैसाबाट सघायो भने त्यो महानता छ, उनीहरूले दिनुपर्छ हामीलाई। अनि केन्द्रबाट मात्र होइन, 40% भन्दा बेसी पैसा राज्यले पनि आफ्नो कोषबाट प्रदान गरेपछि मात्रै त्यो काम 100%मा यो जुन जल जीवन योजनाको कामहरू विभिन्न ठाउँमा भइरहेछ। आज 1000 करोड पैसा कालिम्पोङको निम्ति पानीमा पठायो भने 4000 करोड स्टेट गभर्मेन्ट, 6000 करोड केन्द्र सरकारबाट पठाइएको पैसाहरूको स्किम्सहरू विभिन्न ठाउँहरूमा भइरहेको छ। हामी स्पष्ट छौँ, कुरा जान्दछौँ, बुझ्दछौँ, जहाँसुकै बोल्दैनौँ। त्यसको मतलब यो गणहरू छ भन्ने होइन, हाम्रो पर्याप्त ज्ञानहरू छ, कहाँ के भइरहेको छ, के हुँदैछ। त्यो कारणले यहीँबाट सोसियल मिडियातिर पनि आउने कुरा कारणले गर्दा म राजु विष्टजीलाई यहाँबाट अनुरोध गर्छु, तपाईँहरू सहरमा हुर्किनु भयो होला, सरकारमा पुग्नुभयो, एमपी बन्नुभयो, तर यी ग्रामीण इलाकाका मानिसहरू जोहरूले सबै प्रकारको अभावले ग्रस्त हुँदाखेरि पनि फेरि सरकारले केही गर्छ भन्ने बडो ठुलो अपेक्षा साँचेर बसेको छ। तपाईँहरू सम्पूर्णलाई केन्द्र शासनमा हुनेहरूलाई हामी अनुरोध गर्छौँ, यदि तपाईँले बेङ्गालभित्र 10% मानिसहरूले घोटाला गरेको छ भने जेल हाल्नुहोस्, सीबीआई छ, रही लगाउनुहोस्, बरु जेसुकै लगाउनुहोस्, तर तपाईँले सजाय दिएको हुनुपर्छ। जसले सजाय युक्त काममा इन्भल्भ छैन उनीहरूको पैसा र त्यो ग्रामवासीहरू जोहरू निस्वार्थ छन्, जोहरू भुलमुक्त छन्, तिनीहरूको पैसा तपाईँहरूले प्रदान गरेको हुनुपर्छ। यो विशेष हामी ग्रामवासीको पक्षमा सदैव उभिएका छौँ। फेरि पनि म भन्दैछु, हामी ग्राम पञ्चायतभित्र भोलि पञ्चायत प्रधान भएर, सदस्य भएर त्यो ठाउँमा पुग्दाखेरि यदि यसरी फन्ड केन्द्र सरकारबाट रोकियो भने गर्छ के? त्यो कारणले हामी भन्छौँ यो हाम्रो अधिकार हो। अनि यसमा केवल भन्दा केवल गल्ती गर्दैछ भने चाहिँ केन्द्र सरकार जिम्मेदार छ। किन हाम्रोहरूले घोटाला गरेको छ होला, गर्यो होला, हामी पनि मान्छौँ गरेको छ होला 20% त 80%ले नगरेको गल्तीको सजाय 100% कसरी गल्तीको रूपमा सजाय सुनाउँदैछ। यो किमजोङ भन्दा माथिल्लो लेभलको कानुन भारतवर्षमा नरेन्द्र मोदीले चलाइराखेको छ। त्यो कारणले गर्दा सम्पूर्णलाई यहाँबाट हामी भन्छौँ यो सानो स्किम्सहरू हामी गर्ने प्रयासभित्र छौँ, गर्दैछौँ, हुँदैछ, गर्छ। हामी जिम्मेदारभित्र आएको छौँ। तर एउटा राजनीतिक व्यक्ति भएको कारणले गर्दा हाम्रो जनसाधारणलाई के भइरहेको छ यसको वास्तविकता बुझ्नु दिनु पनि हाम्रो राजनीतिक जिम्मेदारभित्र आउँछ। र यस ठाउँमा मैले दुई शब्द राजनीतिका कुराहरू पनि तपाईँहरू कहाँ राखेको छु र धेरै कुराहरू छ। पञ्चायतमा पनि यो भयो, अघि दाजु मार्सिङले पनि भन्दै हुनुहुन्थ्यो कि पञ्चायत चाहिँ बडा यस ठाउँमा के भयो अरे, दुईटा सदस्य हुनुपर्ने एकदमै ठुलो इलाकाको एउटा मात्रै सदस्यहरू राख्यो भन्ने कुरा छ। तर फन्डको आवन्टन भन्ने कुरा चाहिँ जनसङ्ख्या बेस गरिन्छ। पञ्चायतमा आउने र म्युनिसिपालिटीमा आउने पैसा चाहिँ केवल भन्दा केवल जनसङ्ख्यालाई आधारित गरेर पैसा दिइन्छ, सदस्य सङ्ख्यालाई होइन। र अनि यो पनि हो, भारतवर्षमा पहाड भन्ने कुरा चाहिँ यो दार्जिलिङ र कालिम्पोङ मात्रै छैन, भारतभरिको जियोग्राफिकल कन्डिसन्सहरूलाई लिएर, टोपोग्राफिकल कन्डिसन्सहरूलाई लिएर भारतभित्र इसिआईले, इलेक्सन कमिसन अफ इन्डियाले पञ्चायतको फेरबदलमा पञ्चायतको एकलाई फेरबदल गर्दै ल्याइँदा एउटा पार्टिकुलर एउटा मधेसमा 900 हजारको एक सदस्य हुन्छ भने 700 भित्रको सदस्य पहाडमा राख्नुपर्छ भनेपछि त्यही थोपिएको कानुन हो। पार्टिकुलर यहाँ अलग्गै छुट्याएर दिएको व्यवस्था होइन, पञ्चायतको सिस्टम होइन। तर अरू ठाउँको जनसङ्ख्या बढे तापनि पहाडमा अत्याधिक रूपमा फ्यामिली प्लान भए र मानिसहरूले जुन प्रकारको बच्चा हिजोको दिनहरूमा पैदा गर्थ्यो त्यसरी पैदा गर्नु बन्द गरिएको छ। तपाईँ हरेक स्कुल्सहरूमा मैले खोज्दै थिएँ योपालि कन्भेन्ट जस्तो, कालिम्पोङको सेन्ट अगस्टिन जस्तो नामी नामी स्कुल्समा आएर पनि एभ्री इयर 5%को दरले नानीहरूको एडमिसन कम हुँदैछ। प्राइमेरीमा त यो कुरा छ नै। यो परिस्थितिभित्र भारतमा बस्ने गोर्खाले यति कम्ती नानी जन्माउँछ भनेर अब थाहा भएन, अन्त हाम्रो निम्ति छुट्टै व्यवस्था गरेन। तर यो चाहिँ अनकमन यहीँ मात्रै लागू गरेको व्यवस्था होइन, यो it is applicable to all the Indians, all the gram panchayat in India हो। त्यो कारणले गर्दाखेरि फेरि उनीहरूले भन्छ यो चाहिँ हाम्रोहरूले श्रेय लान्छ भनेर लु सदस्यसिप घटायो। सदस्यसिप घटाएर केही हुँदैन। तपाईँको पैसा चाहिँ जनसङ्ख्याको आधारमा आवन्टन गर्छ, त्यसको उपभोग यहाँका मानिसहरूले इन्जोय गर्छ, यहाँका मानिसहरूले त्यसको फाइदा लिएर त्यसरी ग्रामीण स्तरमा बसेको इन्जोयहरू गर्छ, गरिनेछ। त्यो कारणले गर्दा तपाईँहरू एउटै भुल भ्रान्तिमा नपर्नुहोस्। नेताहरूलाई त धेरै जनसाधारणले अब चोरै भन्छ, चोर पनि त कम्ती भयो नि त हौ। दुईजनाले खाने, एकजनाले खाँदा अब दुईजनाले बिग्रेर 20-20 हजार बिगार्ने भयो, एकजनाले 20,000 मात्रै बिग्रियो भने त 20,000 त पब्लिकको निम्ति पनि खर्च भयो नि, त्यो पनि फाइदा छ। वाटएभर, यो पञ्चायत जे भएको छ अन्याय भएको छैन, यो इन्डियाभरि राखेको कुरा हो। मधेसमा 900 र पहाडमा, त्यसमा पनि सम्पूर्ण रूपमा हेर्नु, यहाँ त कतिवटा मेम्बर छ दाजु? 5वटा। टोटल भोट कतिवटा छ? भोटर्स कति छ यहाँ? वाटएभर, जेसुकै होस्, 4000 छैन तपाईँकोमा, पुग्दैन, पुग्दैन, त्यत्रो छैन, त्यत्रो छैन। किनभने 4000 3000 क्रस गर्ने साथै दुईटा पञ्चायत समिति सदस्य पाउनुहुन्छ, याङमाकुमको एउटा मात्रै छ। त्यसको मतलब तपाईँ बिलो 3000 भोटर्स छ। याङमा सुरुकले दुईटा पाएको छ, उनीहरू एबभ 3000 छ र पञ्चायत समिति सदस्य दुईटा हो। यस ठाउँमा सिङ्गल पञ्चायत समिति सदस्य छ, कारण यस ठाउँमा 3000 भन्दा भोट लेस छ। त्यो पनि पूर्ण रूपलाई रिजिड रूपमा प्रयोग गरेन, किनभने 5 7 3500, 5 7 3500 भोट भएको ठाउँमा मात्रै एउटा पञ्चायत एक्जिस्ट गर्नुपर्ने हो। तर 5जनाभित्र 3500 भोट नभए पनि तपाईँको 500-600को एभरेजमा एउटा सदस्य जन्मेको छ, सदस्य सङ्ख्या त्यो प्रकारले थोपिएको छ। र म तपाईँहरूलाई भन्छु, यो पञ्चायतलाई इन्जोय गर्नुपर्छ। यो हामीबाट, हाम्रो अधिकारबाट वञ्चित गराएको अधिकार फेरि 22 वर्षपछि ग्राम पञ्चायतको चुनावको सामना गर्ने लागेका छौँ। 40 वर्ष पछाडि हामी पञ्चायत समितिको चुनावको सामना गरिराखेका छौँ। रुदेन लेप्चाले अनि थापाहरू उनीहरू शासनमा आउँदा के ल्याए भन्दाखेरि ग्रामीण स्तरका मान्छेले यो पूर्ण रूपले फिल गर्नुपर्छ।
हामीहरूको निम्ति यो कुरा दिएको छ। यहीँबाट कोही सदस्य हुन्छ होला, आज देख्ने भित्रको कोही सदस्य बन्नेला, यति भित्रको कोही ग्राम पञ्चायतको प्रधान बन्नेला। त यो अवस्थाको सृजनाकार भारतीय गोर्खा जनमुक्ति मोर्चा पहाडको प्रशासनमा आएपछि 22 वर्षदेखि ग्राम पञ्चायतका मानिसहरूलाई उच्छेद गरेको एउटा अधिकारबाट पुनः यी कुराहरूमा हामी लागू गराएका छौँ। सोसियल मिडियाको सानो कुरा गरिरहेको छु। हिजो अस्ति मलाई चिसो पानी ठाउँ भन्ने छ 36 नम्बर समष्टिमा, जहाँ हाम्रो आफ्नो पार्टीका के छैन, सभासद छैन र त्यहाँका मानिसहरूले चन्दा उठाउँदै आएछ मेरोमा। चिसो पानी ठाउँ, यो चिसो पानी भन्ने ठुलो दुईटा छ 36 नम्बरमा। एउटा चिसो पानी चाहिँ हो त्यो राजाधारा भनेको माथि जाने एउटा गाउँ हो, जो अलिकति म्युनिसिपालिटीबाट भित्र पसेपछि ग्रामीण इलाका छ। त्यहाँको झन्डै अलिक बुजुर्ग व्यक्तिहरू, साह्रै जवान होइन, अलिकति मेच्योर मानिसहरू मेरोमा आएको थियो, 8-9 जना जेन्टलमेनहरू। त्यहाँका मानिसहरू धेरै आए, तर योपालि पनि आएको थियो। अनि उहाँहरू चाहिँ चन्दा उठाउँदै आउनुभएछ, भिडियो लिएर, फोटो लिएर। अनि त्यहाँ आएर चाहिँ मलाई भन्नुभयो, हाम्रो एरियामा तपाईँले पहिला केस लागेको थियो, त्यहाँ झगडा भएको थियो, जसको बाटो खन्नुको लागि चाहिँ अनुमति नदिएर एउटा मानिसले केस लगाएको थियो, अर्थात् नदिएको थियो। हामीले केस गरेपछि त्यो बाटो चलाउनु योग्य चाहिँ भयो, अथवा गाडी चाहिँ चलाउनु सक्ने, तर राम्रो बाटो नभएको कारणले गर्दा बाटो त्यति प्लाएबल थिएन। र त्यो केस लड्दाखेरि मैले 3-4 लाख, 4-5 लाख जस्तो, 6 लाख जस्तो खर्च गरेर केस हामीले जिताइदियौँ पब्लिकको पक्षमा। तर बाटो यथावत त्यतिकै बस्यो। हामीले बनाउनु पनि इच्छा पनि गरेन, त्यहाँका मानिसहरूले त्यतिको हामीलाई सम्पर्क पनि गरिरहेन। तर योपालि आएछ, योपालि आएर फेरि उहाँहरूले के भन्नुभयो, प्लिज हामीलाई अलिक चन्दा दिनुहोस्, अनि लट्री उडाउँदैछौँ, लट्री उडाउने अनुमति पनि तपाईँले दिनुहोस् भन्नुभयो। किन लट्री उडाउने अनुमति दिनुहोस् भनेर उहाँहरूले लेखेको कन्टेन्टलाई जब म पढेँ, त्यति बेला उहाँहरूले भन्नुभयो, उनीहरूकोमा चारवटा कलपट बनाएन भने चाहिँ बर्खामा आवत जावत गर्नु सक्दैन, कलपटले गर्दा जे नै भए पनि रोप्नै भए पनि बाटोको आवत जावत छैन, बाटो आवत जावत छैन, त्यो सुसले यो चारवटा कलपट बनाउनुपर्छ। तर नबनाइ नहुने र नबनाइ चाहिँ साइकल पनि नजाने ठाउँमा चाहिँ हामी 6-7 लाखको आफै फन्ड उठाएर कलपट बनाउँदैछौँ, त्यसको निम्ति अलिक भेटी दिनुहोस्, तपाईँले दिनै हुन्छ। अनि कसो गर्नुपर्ने, अरू चाहिँ अझै 3टा कलपट बनाउनुको लागि चाहिँ लट्री उडाउँदैछौँ, लट्री उडाएर चाहिँ के गर्छौँ, त्यो चारवटा कलपट 3टा कलपट पनि गऱ्यो भने चाहिँ एटलिस्ट हिउँदोमा चाहिँ हामी आवत जावत। यो चाहिँ कहाँ हो भन्नुहोस् त, यो एरिया चाहिँ तपाईँ तोपखाना जान्नुहुन्छ, तोपखानाको ठिक तोपखानै चाहिँ म्युनिसिपालिटी एरिया पर्छ, तर तोपखानादेखि 50 मिटरदेखि उँधो चाहिँ ग्राम पञ्चायत इलाकाको अवस्था हो। यो बजारभित्रका मानिसहरू आज एउटा कलपटको निम्ति चन्दा उठाएर आफ्नो एरियाको डेभलपमेन्ट गर्ने परिस्थितिभित्र छ। सायदै त्योभन्दा हामी भाग्यशाली छौँ, यस ठाउँमा एउटा कलपट बनाउनुको निम्ति मानिसले चन्दा उठाएनन् होला। अनि त्यति बेला मैले भनेको थिएँ, धन्न तपाईँहरू न्युजमा गएर यो कलपट बनाउँदै गरेको न्युज निकाल्नु भएन रहेछ। यदि यो न्युज तपाईँले गर्नुभएको भए चाहिँ म तपाईँहरूको काम गर्दिनँ थिएँ, तर माया लाग्यो। यतिको बावजुद पनि तपाईँहरूले सोसियल मिडियामा कहीँ हाइलाइट गर्नु भएन र मलाई एउटा लिडर सम्झेर आउनुभयो भन्दै हुनुहुन्छ। भेटी त म सायदै दिन्न, तर म चिफलाई भनेर तपाईँहरूको यो चारवटा पाँचवटा अलिकति मर्मत गरेर राम्रो बाटो बनाउने प्रयास एउटा पब्लिक नेतृत्वको हिसाबले यति गरेको हुन्छ। तर तपाईँहरूले यही कुरा हिजो न्युजमा हाइलाइट गरेर कसैलाई बदनाम गर्ने पाराले गर्नुभएको भए चाहिँ नेता त गति छाडा हो, गति छाडाको दबाई छैन, पैसा यति छ, जहाँ भए पनि चाहिने ठाउँमा दिनु त हो, चाहे याङमा कुङमा दिँदा पनि बाटो बनाउनु छ नै, समथारमा दिँदा पनि छ नै, पैसा ल्याएर टाकटुक नखानु त हो, कहीँ लगेर गरिदिनु त हो। त्यस्तो दुःख पाएको ठाउँ अलिअलि छैन। तिमी न्युज हाइलाइट गर्दै गर्दा हामी अत शिलान्यास गरेको फोटो र भिडियो बनाउँदै गरौँला। अन्त त्यो ठाउँको मान्छेले सोसियल मिडियामा हाइलाइट गर्दै गर्दा सुन्ने नेताहरूमा पर्दैन, हामी जेन्टलमा पर्दैन, हामी अलिक गति गति छाडा गति छाडा भेराइटीमा आउँछ। भन भाइ मेरो बदनाम, एउटा बहिनीले यसो भने रे, कोहीसँग लागेछ नि, अब अर्काकोसँग होला के होला, लागेछ र सत्य कुरा लागेछ। त्यसरी लागेपछि चाहिँ बदनाम हुन्छ भनिन्जेल चाहिँ लुकाएछ सम्बन्ध, तर जुन दिन कसैले हल्ला गरेछ ढुक्कै भयो भनेर हल्ला गर्दैछ कसैले, ढुक्कै भयो, चाहिराखेको त्यसरी थिए। उहाँको मनमा के थियो त्यो चाहिँ मलाई थाहा छैन। बदनाम भए पनि मलाई डोबिदियो भने चाहिँ हुन्छ भनेर सोचिरहेको थिएँ। अब बदनाम भयो लान्छ नै होला भनिहाल्यो। कसैलाई त बदनाम पनि के छ भनिहाल्यो, गति छाड्नु बदनाम गर्नु गरिहाल्यो। अब त्यहाँभन्दा उता के छाड्छ, अब गतिको त अन्तै भइगयो। अब फेरि किन चाहिँ त्यो झुक्थ्यो र नेताहरू यस्तो गति छाडा हुन्छ र सोसियल मिडियाको भरमा झुकेर काम गर्ने नेतृत्वभित्र पर्दैन। तर सिधा कुरा जनताले सोझो सम्पर्क गर्नुहोस्। हामी बडा इजी एक्सेस छौँ। तपाईँहरूले भन्ने कुरा ठुलो नेताले भने मात्रै सुन्छु भन्ने कुरा होइन, तर तपाईँले कुल्चेको समस्या, तपाईँको हातले स्पर्श गरेको समस्याहरू अन्जान छ भन्ने होइन। तपाईँले भन्दैखेरि अहिलेसम्म त्यो ठाउँमा पानी भएको छैन, अहिलेसम्म तपाईँहरूमा बिजुली बत्ती पुगेन, अहिलेसम्म सडक पाएको छैन है भने यतिको सिम्पथी राख्ने छातीमा हाम्रो मुटु छ। किनभने यही बस्तीबाट उठेको हौँ। राजु बिष्ट जस्तो एउटा त्यो परिवारबाट बिलोङ गरेन जो हिजैबाट जन्मिँदै सायद करोडपति थिए। तिनी तपाईँले फिल गरेको, फेस गरेको, स्पर्श गरेको तकलिफ राजु बिष्टले महसुस गर्दैन, स्पर्श गर्दैन। हाम्रो पैँतालाको ठेला हिजैको सायद जाति भइसकेको छैन। त्यो तकलिफबाट हामी उभिएका हौँ, हामी गर्छौँ। किनकि त्यो स्पर्श, जो समस्या तपाईँले आज स्पर्श गर्नुहुँदा त्यो हिजो हामीले पनि कुल्चेको समस्या हो। त्यो कारणले तपाईँहरूसँग भन्छु, तपाईँहरूले इजीसँग समस्यालाई राख्नुहोस्। जब मौका पर्छ सानो ठुलो समस्याको, हामी मौकाको समाधान एवं समस्याको समाधान गर्दै लाने आफ्नो फेरि पनि वचनबद्धता यहाँबाट दोहोऱ्याउँछु। म योभन्दा धेर भन्दिनँ, म अर्को ठाउँ पनि जानुपर्छ र सम्पूर्णलाई तपाईँहरूलाई धन्यवाद, बधाई अनि फेरि सम्पूर्णलाई भविष्यमा भेट्ने वचनहरूको साथमा मेरो शब्दलाई अन्त गर्छु। धन्यवाद।